सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो। त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
अहिले दर्शकवृन्द, हामी डिभिजन वन कार्यालय नवलपरासी बर्दाघाट सुस्ता पश्चिममा आइपुगेका छौँ। हाम्रो माझमा राजु क्षेत्री हुनुहुन्छ, जो यस निकायका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्कार।
राजु सर, भर्खरै आउनुभयो यस निकायमा कि कति भयो आइसकेपछि अहिले के काममा व्यस्त हुनुहुन्छ, के गर्दैछ हाम्रो डिभिजनले, थोरै जानकारी गराइदिनुहोस् न।
लगभग मेरो 4 महिना भयो यो डिभिजनमा हाजिर भएको। भदौ 4 गतेबाट सुरु गरेर अहिले पुसको यति गतेसम्म आइपुग्दाखेरि विशेष त हाम्रो ड्युटी जहाँ गए पनि एउटै हुँदो रहेछ। म धेरै जिल्लामा काम गरेँ, यो जिल्लाको लागि नयाँ भए पनि वनको व्यवस्थापनको हिसाबले नयाँ व्यक्ति होइन। हाम्रो प्रमुख दायित्व भनेको वनको व्यवस्थापनको काममा खट्ने हो। व्यवस्थापनमा हामी तिनवटा पक्षमा हेर्छौँ। पहिलो पक्ष भनेको संरक्षणको पक्ष हो। संरक्षणमा हामी चोरी कटानी, चोरी निकासी नियन्त्रण गर्ने कुराहरू, डढेलोबाट नियन्त्रण गर्ने कुराहरू, चरीचरणबाट नियन्त्रण गर्ने कुराहरू, रोग किराको व्यवस्थापनका कुराहरू यो संरक्षणको पाटोमा हुन्छ राम्रो। दोस्रो भनेको यसको डेभलपमेन्ट एक्टिभिटिजहरू, वनको व्यवस्थापनका क्रियाकलापहरू मा वनको उत्पादन र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने, यसमा विशेष गरी यो क्षेत्रमा वन सम्वर्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापनको कामहरू भइरहेको हुनाले त्यो पनि विशेष त मेजोरिटी सामुदायिक वन उपभोक्ता समूहबाट 61वटा सामुदायिक वनबाट व्यवस्थापन भइरहेको छ, एउटा साझेदारी वनबाट व्यवस्थापन भइरहेको अवस्था छ। त्यो समुदायलाई सक्रिय बनाउने भूमिकामा रहेको छु अहिले तत्काल। समूहलाई सक्रिय बनाउनको लागि समूहको साधारण सभा सम्पन्न हुनुपर्ने, वार्षिक प्रतिवेदन तयार गर्नुपर्ने, अघिल्लो लेखाको अडिटको सम्परीक्षण हुनुपर्ने र उहाँले यो वर्षको कार्यक्रम स्वीकृत गराएर कार्यान्वयनमा जानुपर्ने हुन्छ। र हाम्रो नियमावली अनुसारै यो काम असोजको मसान्तसम्ममा सकिसक्नुपर्ने अवस्था थियो। म आइसकेपछि समूहलाई एउटै अभियानमा के गरियो भने जसले असोजभित्रमा साधारण सभा सम्पन्न गर्नुहुन्छ उहाँहरूलाई विशेष प्रायोरिटी दिएर वन व्यवस्थापनको काममा डिभिजन वन कार्यालय सपोर्ट गर्ने, कार्तिकमा जसले साधारण सभा गर्नुहुन्छ त्यसलाई सेकेन्ड प्रायोरिटी दिएर संरक्षणको अभियानमा हामी सहकार्य गर्ने र मङ्सिरसम्म गर्नेलाई चाहिँ तेस्रो प्रायोरिटी दिएर चाहिँ साधारण सभा गर्न सम्पन्न गर्ने साथीहरूलाई चाहिँ यो वन व्यवस्थापन कार्यमा डिभिजन वन कार्यालय सपोर्ट गर्ने, पुसपछि गर्ने साथीहरूलाई चाहिँ यो डिभिजन वन कार्यालयबाट हुने सपोर्टमा हामीले सहजीकरणमा अलि न्यूनीकरण गर्ने भन्ने हिसाबले हामीले एउटा अभियान चलाएका थियौँ। त्यो अभियानमा धेरै हदसम्म सफल भयौँ। हामीले धेरैवटा सामुदायिक वन उपभोक्ता समूहमा साधारण सभा सम्पन्न गरिसकेका छौँ र व्यवस्थापनको काम पनि शुभारम्भ भइसकेको अवस्था छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहाँ हुनुहुन्थेन, तर पनि केही जानकारी होला हजुरलाई, वित्तीय भौतिक लगायतका प्रगति, बजेट पनि थियो, कार्यक्रमहरू योजना सबै थिए, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष भनिदिनुहोस् न।
समग्रमा हाम्रो औसत खालको प्रगति देखिएको छ गत वर्षमा। विशेष गरी हामी ठुलो बजेटरी हिसाबले काम गर्ने निकायको रूपमा रहेनौँ। सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूहले गरेको काममै हाम्रो सहजीकरणको प्रमुख भूमिका रहन्छ। सामुदायिक वन उपभोक्ता समूहले सक्रिय भएर वन व्यवस्थापन योजनामा भएका कार्यक्रमहरू सबै कार्यान्वयन गर्नुभयो भने डिएफओ सफल।
सामुदायिक वन साझेदारी वन उपभोक्ता समूहले सबै कार्यान्वयन गर्न सक्नुहुन्न भने चाहिँ डिएफओको असफल भन्ने हिसाबले देखिन्छ। हाम्रो मूलभूत उद्देश्य भनेकै सामुदायिक वन, साझेदारी वन र यो समुदायद्वारा व्यवस्थित वनहरूलाई चाहिँ सक्रिय रूपमा व्यवस्थापनमा लगाउने हो। गत वर्ष अलिकति हामी बिचमा पनि अलिकति कन्ट्राडिक्सन भएको, समन्वय सहकार्यमा अलिकति कमी भएको भन्ने खालको बुझाइ पनि रह्यो। त्यसैले सहकार्य गरेर मात्र कामलाई सफल बनाउन सकिन्छ भन्ने हिसाबले यो वर्ष हामी समन्वय र सहकार्यको कुराहरूलाई चाहिँ अलिक विशेष जोड गरेर अगाडि बढिरहेका छौँ।
सर, यो आर्थिक वर्षमा मन्त्रालयले, प्रदेश सरकारले 20% बजेट कटौती गरेको छ, हामी सबैलाई थाहा भएको कुरा हो। अब बजेट कति आएको छ, पर्याप्त हो कि होइन काम गर्नको लागि, र कस्ता कार्यक्रमहरू योजना रहेका छन् यो आर्थिक वर्षमा, केही भनिदिनुहोस् न।
बजेटरी हिसाबले त हाम्रो कार्यालय ज्यादा नै न्यून बजेटरी हो। लगभग लगभग हामी 3 करोडको हाराहारीमा हामी प्रशासनिक बजेट खर्च गर्छौँ भने लगभग 5 करोडको हाराहारीमा हाम्रो विकास बजेट खर्च हुन्छ। र यो समुदायको युनिट पर युनिट कस्ट हेरिहाल्यो भने पनि लगभग 60वटामा हामीले चाहिँ त्यो व्यवस्थापन खर्चलाई चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यो हेर्दा मोरलेस एभरेजमा एउटा समुदायलाई हामीले 5 लाख बराबरको सपोर्ट गर्न सक्ने अवस्थामा चाहिँ रहन्छौँ। कसैले चाहिँ अलि धेरै काम गर्छ, 5 लाखभन्दा अलि बढी गर्छ, कसैले काम गर्दैन त्यही 5 लाख पनि त्यो चाहिँ फ्रिज भएर जाने अवस्थाहरू चाहिँ रहन्छ। त्यसैले बजेटरी हिसाबले ठुलो खर्च नगरे पनि सामुदायिक वनको आफ्नै स्रोत पनि छ। यहाँ समूहको आफ्नै आम्दानीका स्रोतहरू छन्, वन व्यवस्थापनबाट आम्दानी गरेको हुन्छ। त्यो स्रोतलाई पनि हामीले मोबिलाइजेसन गर्ने कुराहरूमा हामीले सहजीकरण र सहकार्य गर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि अर्को फेरि 5 करोड रुपियाँ थपिने सम्भावना चाहिँ रहन्छ यसमा।
सर, हामीले गएको आर्थिक वर्ष त्योभन्दा अगाडि पनि सोधेका थियौँ प्रमुखलाई, अतिक्रमणको समस्या यहाँ पनि छ भनेर, होइन सर? यो हटाउन सकिन्छ कि सकिन्न, के छ सर? यो पुराना छन् कि नयाँ छन्, होइन? तपाईँ आइसकेपछि कसरी अगाडि बढ्ने, यसको लागि सबैको साथ सहयोग कस्तो हुनुपर्छ?
अतिक्रमण एउटा वनकर्मीको लागि एकदमै ठुलो विकराल समस्या हो हैन। हामी सबै जिल्लामा यो अतिक्रमण भइरहेको अवस्था चाहिँ छ। अतिक्रमण नियन्त्रणको लागि वन अतिक्रमण नियन्त्रण स्ट्राटेजी पनि हामीसँग रहेको छ। स्ट्राटेजी अनुसार हाम्रो प्रमुख जिल्ला अधिकारी चाहिँ यसको चाहिँ संयोजक रहने, सबै सुरक्षा निकायका पदाधिकारीहरू सदस्य रहने, सबै पोलिटिकल पार्टीका पदाधिकारीहरू सदस्य रहने र चाहिँ योसँग सम्बन्धित केही सरकारवालाहरूलाई सदस्य बनाएर डिएफओ चाहिँ सदस्य हिसाबले रहने प्रचलन चाहिँ छ। त्यसैले गर्दाखेरि त्यस स्ट्राटेजीले जम्मा 4वटा क्याटेगोराइज गरेको छ। एउटा चाहिँ एकदम पुरानो र पक्की घर बनिसकेको एउटा स्ट्रक्चर, पुरानो कच्ची फुसको घर भएको एउटा संरचना, पुरानो खेती मात्र गरेको तेस्रो स्ट्रक्चर र अहिले भर्खरै मात्र अतिक्रमण गरिएको चौथो चरणको छ। भर्खरै अतिक्रमण गरिएको क्षेत्रहरूमा हामीले इमिडिएट एक्सन लिएर हामीले हटाउन पनि सक्छौँ र अहिले तत्कालै अतिक्रमण गरेर बस्ने खालको त्यस्तो सम्भावना पनि मैले त्यति धेरै देखेको छैन, किनभने समूह सजग भइसकेको अवस्था छ। तत्कालै बसिहाल्यो भने हामी एक्सनमा गएर हटाइहाल्ने अवस्था छ। अन्यको केसहरूमा चाहिँ हामीले सार्वजनिक सूचना गर्नुपर्ने, पोलिटिकल कन्सियस होइन, राजनीतिक रूपमा चाहिँ सहमति पनि प्राप्त हुनुपर्ने, त्यो बढीले निर्णय गरेर मात्रै एक्सनमा जान सक्ने अवस्था भएको हुनाले त्यस्ता हकमा, पुराना हकमा चाहिँ हामी त्यो बढीबाट निर्णय गरेर एक्सनमा जाने कुराहरू रहन्छ। र अहिले तत्कालै अतिक्रमणको अवस्थामा चाहिँ हामीले त्यस्तो समस्या खासै देखेका छैन। कताकति भएको अवस्थामा सामुदायिक वन र हाम्रो सहकार्यमा हटाउने प्रयास पनि गरिरहेको छौँ।
सर, चोरी कटानु नहोस् भन्नको लागि र आगलागी पनि कम होस् भन्नको लागि यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
कति राम्रो कुरा गर्नुभयो। हामी चोरी कटानीको हकमा त हामी धेरै हदसम्म नियन्त्रण गर्न सक्ने अवस्थामा पुगिसक्यौँ, किनभने अब अहिले हामीले सहज रूपमा काठ पनि दिन सक्ने अवस्थामा छौँ, सहज रूपमा दाउरा पनि दिन सक्ने अवस्थामा छौँ र हामीले दिने प्राइसमा चोरले पनि दिन सक्दैन, किनभने हामीले एकदम सस्तोमा सरकारी दर रेटमै दिन सक्ने अवस्थामा छौँ। त्यसैले गर्दाखेरि यो चोर्ने पाटो एका दुई दाउरा चोर्ने अलिअलि बाहेक अन्यत्र कटानी गर्ने, रुख कटानी गर्ने, काठ चोर्ने, दाउरा चोर्ने भन्ने पाटोमा हामी छैनौँ। अर्को सामुदायिक वनका साथीहरूले सक्रिय रूपमा यसमा सहभागिता पनि देखाइरहनु भएको छ र त्यो व्यवस्थापनको पाटोमा राम्रो भएको हुनाले चोरी कटानीको पाटोमा हामीले धेरै अहिले वर्णन गर्नुपर्ने अवस्था रहेन। र कस्तो भने अब त्यो वनलाई राम्रो गरी व्यवस्थित गरेर व्यवस्थापन गर्ने पाटोमा चाहिँ हामीले विशेष त्यहाँको झाडी सफाइ गर्ने, त्यहाँको पुनरुत्पादन कटान गर्ने, त्यहाँको पुनरुत्पादन अभिवृद्धि कटान गर्ने, त्यो अग्निरेखाहरूलाई चाहिँ व्यवस्थित गरेर लैजाने, र सही रूपमा चाहिँ जनतालाई उत्पादित भएका कुराहरू सही मूल्यमा चाहिँ सहज बिक्री वितरण गराउने पाटोमा चाहिँ हामीलाई अलिकति च्यालेन्ज हो। त्यो कुराहरूमा पनि अहिले हामी सक्रिय भएर लागिरहेको अवस्था चाहिँ छ। जहाँसम्म रह्यो अब यो आग लागिलाई नियन्त्रण गर्ने कुराहरू पनि रह्यो। अहिले त जाडोको मौसम छ, अहिले पात झरिरहेको छ। जब फागुन चैत लाग्छ त्यसपछि त्यसले चाहिँ बर्निङ मेटेरियलको रूपमा काम गर्छ, त्यो नै आगोको प्रमुख कारकको रूपमा रहेको हुन्छ। त्यसै गरी चरीचरण गर्न जाने अनि गएर शिकार गर्न जानेले पनि आगो लाउने ट्रेनहरू छ। त्यसै गरी घाँस पलाउँछ भन्ने एउटा उसले गर्दाखेरि पनि छ। त्यसलाई त हामीले जनचेतना जगाउने र समूहलाई सक्रिय सहभागिता गराउने हामी त्यो अभियानमा लाग्ने पक्षमै छौँ। मिडियाका साथीहरूलाई पनि हामीले त्यसमा अभियानमा जुटाउने, स्कुलका टिचर विद्यार्थी भाइ बहिनीहरूलाई त्यो अभियानमा जुटाउने, सामुदायिक वनलाई त्यो अभियानमा जुटाउने, स्थानीय पालिकासँग समन्वय सहकार्य गरेर जाने र विशेष गरी त्यो लिटरहरूको व्यवस्थापन गर्ने र अग्निरेखा बनाउने त्यो कुराहरूमा पनि अहिले नोमिनल बजेट जुन जुन सामुदायिक वनहरूले वार्षिक कार्यक्रम बनाइरहनु भएको छ उहाँहरूलाई पनि के भनिरहेछौँ भने कम्तीमा पनि थोरै बजेट यो डढेलो नियन्त्रण गर्ने कुराहरूमा, डढेलो सम्बन्धी सचेतना जगाउने कुराहरूमा पनि राखिदिनुहोस् भनेका छौँ। त्यो वार्षिक कार्यक्रमको केही बजेटले त्यसले पनि सहयोग गर्छ। जिल्ला स्तरबाट हामीसँग भएको दुई चार अलिअलि केही बजेटहरू हामीसँग पनि हुन्छ, त्यसले पनि गर्ने र डढेलोलाई सकेसम्म मिनिमाइज गर्ने, अब त्यसलाई चाहिँ जिरै बनाएर जाने भन्ने कुराहरूमा त कति कति सम्भव होला। यद्यपि हामी मिनिमम क्षतिमा हुने गरी व्यवस्थापन गर्ने तयारीमा छौँ।
सर, वन समूहहरूले आफ्नो आम्दानीको 40% वन विकासमा लगाउनुपर्छ, त्यो धेरैले गरिरहेका छैनन्, तपाईँलाई थाहा छ। र यो वन समूहमा पारदर्शिता पनि छैन, उनीहरूले सभा ठिक टाइममा नगर्ने होइन, आर्थिक हिनामिनाका कुराहरू पनि छन्, सबै कुरा थाहा छ तपाईँहरूलाई। तपाईँहरूले उहाँहरूलाई कसरी अगाडि बढाउनुपर्छ के मान्नु भएको छ सर? सहयोगका कुरा पनि हुन्छन् तपाईँ।
होइन, यो मोनिटरिङ यो पदमा बसिरहँदाखेरि यो हाम्रो जिम्मेवारी हो। उहाँले गरेका हरेक एक्टिभिटीलाई हामीले मोनिटरिङ पनि गर्ने, समयमा निर्देशन गर्ने र त्यसलाई करेक्सन गरेर लाने। र यही प्रयास अहिले मैले हजुरहरूलाई पनि भने, साधारण सभा नै पहिलो अथोराइज बडी हो कि जसले सबै कुराहरूलाई चाहिँ गत वर्ष गरेका कुराहरूलाई समीक्षा गर्ने, नयाँ कार्यक्रम कस्ता बनाउने भनेर लाने र त्यसमा चाहिँ बजेट को व्यवस्थापनका कुराहरू होइन, खर्च व्यवस्थापनका कुराहरू पनि यही साधारण सभाबाट म्यानेज गर्ने, कुन कुन शीर्षकमा कति लाने भन्ने कुराहरू यो सभाले चाहिँ निर्णय गर्ने पर्ने कुराहरू हुन्छ। त्यसैले हामीले पहिलो अहिले साधारण सभा गर्ने, अब अघिल्लो वर्षको लेखा परीक्षण चाहिँ सही रूपमा भएको छ कि छैन त्यसलाई हेर्ने र नयाँ बन्ने कार्यक्रमहरू वार्षिक कार्यक्रम सही ट्र्याकमा लाने, हजुरले भने जस्तै कम्तीमा पनि 40% चाहिँ वन व्यवस्थापनमा खर्च होस् भनेर जाने गरी अब गत वर्षमा चाहिँ बाट भएका कुराहरूलाई चाहिँ लर्निङमा लिँदै कमी कमजोरी रहेछ भने पनि त्यसलाई लर्निङमा लाँदै नयाँ कार्यक्रममा जाने गरी लागेका छौँ। यो वर्ष वन व्यवस्थापनमै साथीहरूको धेरै खर्च हुनेवाला छ, किनभने गत वर्ष हाम्रो कार्ययोजनामा भएका कुराहरूमा पुनरुत्पादन कटानका कामहरू भएका छन्। यद्यपि पुनरुत्पादन अभिवृद्धि त्यसलाई वृद्धि विकास गर्ने कुराहरूमा चाहिँ खर्च धेरै लाग्ने, आम्दानी थोरै हुने हुनाले चाहिँ समूहको त्यसमा त्यति अलिक कम सहभागिता देखिएको थियो। यो वर्षबाट हामीले पुनरुत्पादन अभिवृद्धिको कुराहरूलाई चाहिँ सक्रिय रूपमा जाने, यो टिआईको कुराहरू, सुधार कटान गर्ने कुराहरू, थिनिङ गर्ने कुराहरूलाई पनि पहिलो प्राथमिकताको रूपमा लाने र यो वर्षबाट यो परासी जिल्लामा शुभारम्भ गर्ने गरी हामी लागेका छौँ। त्यसरी गइयो भने वनको अवस्थामा पनि सुधार आउँछ, वन व्यवस्थापनमा भएका खर्चको परिमाणमा पनि बिस्तारै बढ्दै जान्छ र सही रूपमा जसरी जुन हामीले कल्पना गरेका थियौँ वनको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी जाने र पुरानो बालीलाई चाहिँ व्यवस्थापन गरेर आय आर्जन पनि गर्ने, त्यसैबाट रोजगारी र सिर्जना गर्ने र समृद्धिको अभियानमा लाग्ने भनेको छ। त्यो अभियानमा हामी अहिले यो परासी गर्दै आएको थियो त्यसलाई अझै राम्रो गरेर चाहिँ जाने गरी प्रयास गरिरहेका छौँ हामीले।
सर, सम्भावनाहरू धेरै रहेका छन् होला हाम्रो यस जिल्लामा होइन, वनबाट हामीले लिन पर्ने फाइदाहरू, लिन सक्ने फाइदाहरू र जडीबुटीको सम्भावना केही छ कि छैन, बिरुवा उत्पादन पनि गर्नुपर्छ तपाईँहरूले, वितरण पनि गर्नुपर्छ, वृक्षारोपणका कार्यक्रमहरू गर्नुपर्छ, धेरै कुराहरू एक्टिभिटिजहरू गर्नुपर्छ। राजु सर, के भन्नुहुन्छ?
होइन, हामी वन व्यवस्थापनको समग्र कुराहरूमा भने नि मैले पाकेको बालीलाई थन्काउने कुराहरू, नयाँ बाली उमार्ने कुराहरू र चाहिँ खाली ठाउँमा चाहिँ नयाँ बाली लगाउने, नयाँ यदि खाली नै छ भने बिरुवा गुणस्तरीय बिरुवा उत्पादन गरेर वृक्षारोपण गरेर नयाँ बाली हुर्काउने कुराहरूमा हामी क्रमशः लागिरहेका छौँ। कसरी गुणस्तरीय बिरुवा दिन सक्छ भन्ने अभियानमा वन क्षेत्रमा त हामी लागेका छौँ।
हामी निजी क्षेत्रमा पनि बिरुवा दिएर निजी क्षेत्रमा हरियाली बनाउनुपर्छ भन्ने अभियानमा लागेकै नै हो। अब यी गतिविधिहरूको लागि हामी एकदमै न्यून बजेटरी हुँदो रहेछौँ क्या। बजेटको हिसाबले ज्यादै नै न्यून छ। अब जडीबुटीका सम्भावनाहरू केही छन् हाम्रा पहाडी क्षेत्रहरूमा, तराई क्षेत्रमा पनि हामी अमला गर्न सक्छौँ, हर्रो गर्न सक्छौँ, भर्रो गर्न सक्छौँ, कुरिलो गर्न सक्छौँ, सुगन्ध सर्पगन्धा गर्न सक्छौँ। यद्यपि यो क्षेत्रमा खासै धेरै प्रायोरिटी दिएर काम गरेको देखेको छैन। पहाडमा जति जडीबुटीलाई प्रायोरिटी दिइन्छ, तराईतिर आउँदाखेरि चाहिँ हामी काठ र दाउरालाई बढी प्रायोरिटी दिने, यो चित्रबाट कहिले पो कतिपय आम्दानी हुन्छ भन्ने खालको छ। यद्यपि त्यस्ता सम्भावनाहरूलाई चाहिँ हामीले बिरुवा उत्पादनसँग जोडेर, वृक्षारोपणसँग जोडेर लान सक्छौँ।
अब दुईटा प्रश्न मात्रै हजुरलाई सोधेँ सर मैले। समन्वय सहकार्य अति आवश्यक कुरो हो सर, कुन कुन निकायसित गरेर अगाडि बढ्नु भएको छ, यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
संविधानमा चाहिँ के भन्यो भने हामी समन्वय, सहकार्य र सहअस्तित्व स्वीकार गरेर जाऊ भनेको छ होइन। र वनलाई तिनटै सरकारको मातहतमा राखेको छ। सङ्घीय सरकारले वन नीति निर्माण गरेको छ र त्यो नीति अनुसार जाऊ भनेर भनेको छ। प्रदेश सरकारलाई राष्ट्रिय वनको व्यवस्थापनको जिम्मेवारी दिएको छ र हामीलाई डिभिजन वन कार्यालय प्रदेश सरकार मातहत राखेर हामी राष्ट्रिय वनको व्यवस्थापनको कामहरू गरिरहेका छौँ। निजी क्षेत्रमा पनि वन छ, सार्वजनिक क्षेत्रमा पनि वन छ र निजी क्षेत्र र सार्वजनिक क्षेत्रको स्थानीय क्षेत्रको वन वातावरणको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ। त्यसले गर्दा समग्र वन वातावरणको संरक्षण गर्नको लागि सङ्घीय सरकारको नीतिलाई पनि कार्यान्वयन गर्नुपर्ने, हामी सङ्घीय सरकारसँग समन्वय गर्नै पर्छ। प्रदेश सरकारका विभिन्न निकायहरूसँग तिनीहरूसँग समन्वय गरेर जान सक्छ। स्थानीय सरकारलाई एक साइडमा राखेर हामी अगाडि बढ्नै सक्दैनौँ, किनभने स्थानीय सरकार ग्रासरुटमा बसेर सेवा दिइरहेको संस्था हो। हामी तिनवटा सरकारको बिचको समन्वय सहकार्यको त छँदैछ, स्थानीय स्तरमा रहेका विविध स्टेक होल्डरसँग हामी समन्वय गरेर जानुपर्ने हुन्छ होइन। यसका अभियन्ता ग्रुपहरू छन्, उहाँहरूसँग समन्वय गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला हामी सुरक्षाका कुराहरूमा सम्बन्धित रहेर जान्छौँ, सुरक्षा निकायका कार्यालयहरूसँग समन्वय गरेर जान्छौँ। जिल्ला समन्वय कार्य अधिकारीसँग त हामी हरेक एक्टिभिटिजहरूमा, व्यवस्थापनका हरेक एक्टिभिटिजहरूमा हामी समन्वय गरेर जानुपर्ने हुन्छ। सामुदायिक वनोपता समूहहरूसँग हामी त्यत्तिकै समन्वय गरेर जानुपर्ने हुन्छ। र तपाईँहरू जस्तै मिडियाका साथीहरूसँग पनि हामीले एटलिस्ट हामीले गरेका कुराहरू यो गरेका छौँ है, होइन, राम्रो रहेछ भने प्रचार गरिदिनुहोस्, नराम्रो रहेछ भनेदेखि खबरदारी गरिदिनुहोस् भनेर हामी समन्वय सबैसँग सहकार्य गरेर जानुपर्ने हुन्छ। सबैसँग सहकार्य यो कस्तो छ भने वन क्षेत्र भनेको एकदमै ओपन प्रपर्टी हेर्नुहोस्, खुल्ला सम्पत्ति छ, हेर्नुहोस् त, खुल्ला प्रपर्टी छ, जिम्मेवारी एउटाको छ र एक्सेस सबैको छ, पहुँच सबैको छ नि वन क्षेत्रमा, जो पनि जहाँबाट पनि जान सक्छ। त्यसैले सबैसँग समन्वय सहकार्य गरेर जान सकियो भने मात्र हामीले संरक्षण गर्ने अभियानमा, व्यवस्थापन गर्ने अभियानमा सफल हुन्छौँ। त्यसैले सहकार्य र समन्वय नै हो प्रमुख। हामी सफल हुनलाई सबैसँग समन्वय सहकार्य हुनैपर्छ, भएन
अन्तमा सर, वन जङ्गल वन्यजन्तुको संरक्षण व्यवस्थापन विकासका लागि सबैको सहयोग हातेमालो कस्तो हुनुपर्छ, कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई अनुरोध साथै अपिल गरिदिनुहोस्।
हो नि। यहाँ यो के हो भने संरक्षणको जिम्मेवारी हामीलाई दिए पनि वन सबैको साझा सम्पत्ति हो, हेर्नुहोस् होइन। वनले दिने सेवा सबैले उपयोग गर्नुपर्छ। इभन भनौँ न, हामी अहिले अक्सिजन लिइरहेछौँ भनेपछि ओपन प्रपर्टी त्यो संरक्षण भइरहेको थियो र त्योबाट हामी लिइरहेको छौँ। हामीले आज पानी पिइरहेछौँ भने त्यही मूल दलादार वनले संरक्षण गरिदिएको थियो र हामी पिउन सफल भएका छौँ। हामीले कृषिबाट उत्पादन लिइरहेछौँ भने त्यहीँबाट आएको मेटेरियल्सहरू, मिनरल्सहरू आएर हाम्रो बारीमा केही न केही थियो र पो हामीले उत्पादन गरेर तरकारी खाने अन्न बाली उत्पादन गर्न सकेका छौँ। तिनै वन्यजन्तु थियो र पो हामीले जैव विविधता हामीसँग छ भनेर हामीले गर्व गर्न पाएका छौँ। समग्र यो खुला प्रपर्टीको संरक्षणमा सबैको सहकार्य चाहिन्छ। ब्याङ्कमा भएको 2-4 करोड प्रपर्टीलाई संरक्षण दिनलाई के के गरिएको हुन्छ भने एउटा सेफभित्र ताला लगाउने, त्यही तालाभित्र एउटा खजान्चीले पनि चाबी लगाएको छ, म्यानेजरले पनि चाबी लगाएको छ, बाहिर गेटमा यत्रो च्यानल गेट राखेर सेक्युरिटी गेट बसेको छ, त्यहाँभित्र बाहिर एउटा फेरि अर्को सेक्युरिटी बसेको हुन्छ र ब्याङ्क त्यहीँ छ भने सुरक्षा निकाय पनि त्यहाँ गएर हो ब्याङ्कलाई कुर्नुपर्छ भनेर बसेको हुन्छ। 2-4 करोड रुपियाँको संरक्षणमा को लागि त्यत्रो हामीले लगानी गरेका हुन्छौँ। हामी त अरबौँ खरबौँको खुला प्रपर्टीको संरक्षण गर्ने जिम्मेवारी हो। यो संरक्षण अभियानमा सबै सजग भएर लाग्नुपर्छ, सबैले यो सबैको साझा सम्पत्ति हो र सजग भएर लाग्नुपर्छ। र त्यो संरक्षण अभियानमा हामीलाई जिम्मेवारी दिएको हुनाले हामीले त्यसलाई नेतृत्व गरेर सबैसँग समन्वय गरेर जानुपर्ने हुन्छ। र यो संरक्षण अभियानमा सबैलाई मैले भित्रैबाट अनुरोध पनि गर्न चाहेँ, हामी दोहन होइन, उपयोग गरौँ, होइन, यसलाई चाहिँ विनाश होइन, संरक्षण गरौँ। भोलिको अहिले यो प्रोपर्टी हामीलाई उपयोग गर्ने अधिकार छ, विनाश गर्ने अधिकार कति पनि छुट छैन। त्यसैले गर्दाखेरि भोलिको सन्ततिलाई पनि वन वातावरण देख्न सक्ने गरी, जैवविविधता संरक्षण गर्न सक्ने गरी, पल्युसनबाट फ्री हुने गरी हाम्रो समाज सिर्जना गर्न अभियानमा सबै हातेमालो गरेर जुटौँ भन्ने चाहिँ मैले सबैप्रति अनुरोध गर्न चाहेँ। हस्, नमस्कार।